शनि र राहु निज घरमा बस्थे, ग्रह कमजोर भयो भने महिनावारी भएको 5 दिनभन्दा अगाडि कुनै पनि ठाउँमा गइयो, कसैको नजर लाग्यो, कसैको तपाईँको चाहिँ हामी आमा दिदी पनि हिँड्दाखेरि ब्लड देखियो, कपडा सुकाएको ठाउँमा कपडा हरायो, कतै नुहाउँदाखेरि अथवा अन्य केही काम गर्दाखेरि केही ब्लड देखियो, ग्रहलाई दोष दियौँ, ग्रह कमजोर थियो, कसैको नजर दोष लागिदियो भने पनि बिगार पर्न सक्छ। श्रद्धालु भक्तजन, र धारामा पानी लिन जाँदाखेरि आफूको माटोमा कुनै नराम्रो मान्छेले टेकिदियो भने पनि के हुन्छ, बिगार पर्न सक्छ। अब छोरी मान्छेको शरीरमा बिगार पर्यो भने के के लक्षण देखा पर्छन्? यो त बिगार पर्ने लक्षण भए ग्रह कमजोर भएपछि। अब लागौँ यसका लक्षण के हुन्छन्? महिनावारी ठिक समयमा नहुनु, गडबड हुनु, तल्लो पेट अत्याधिक दुख्नु, ब्लड कोही बेला देखिनु, कोही बेला नदेखिनु, 3 महिनामा हुने कोही बेला, कोही बेला 4 महिनामा हुने, कोही बेला 1 महिनामा हुने, ज्यान कोही कसैको सुक्दै जाने, कसैको मोटो हुँदै जाने, एकदमै तल्लो पेट दुख्ने, कम्मर दुख्ने, ढाड दुख्ने, ब्लड कालो जाने र सही समयमा नजाने, सही समयमा के हुने भन्दाखेरि तपाईँको महिनावारी नहुने। कसैको हर्मोनको कारणले पनि हुन्छ, कसैको तपाईँको भिटामिन डी को कमीले पनि हुनसक्छ। यसका कारण चाहिँ विविध हुन्छन्, तर म भन्छु डाक्टर साहबमा जानुभयो, सबै कुरा ठिक छ, तर कुनै पनि समस्या देखिएन भने मात्रै हामी कहाँमा आउनुहोला। डाक्टर साहबको सल्लाह अनुसार रिपोर्टमा केही समस्या देखियो भने डाक्टर साहब पनि देखाउनुहोला। तान्त्रिकप्रति फलो नगर्नुहोला, तर रिपोर्टमा सबै ठिक छ भने मात्रै के गर्नुहोला, तान्त्रिक देखाउनुहोला। अब यो भए बिगार।